यो जित कसको? यो जित कसको? बालेन कसको?
लगभग त जित त सुनिश्चित भइसक्यो हजुरको। अब तैपनि अब यो 17,000 समथिङ अब चाहिँ काउन्ट गर्न बाँकी छ। अब हामी यही शुभेच्छाको लागि बसेका हौँ, शान्तिपूर्ण हामी चाहिँ शुभेच्छा गरिरहेछौँ हजुर बाहिर।
अब बालेन शाहले जितिसकेपछि चाहिँ यो काठमाडौँ महानगरपालिकाको लागि चाहिँ के गरिदियो हुन्थ्यो जस्तो यहाँलाई लाग्छ?
उहाँले अब यो जुन मुख्य कुरा तिनवटा पी भन्नुभएको छ नि, पोल्युसन, तपाईँको वाटर होइन पानी, अनि त्यसपछि पर्यटन। अब यही कुराभित्र सबै पर्छ हजुरको। यसैले हामीले जगेर्ना गरेर उहाँले बिस्तारै अब चाहिँ यो जग बनाउँदै बनाउँदै भत्ताभुङ्ग भएको छ। यो जगलाई अब बिस्तारै उहाँले चाहिँ नि टाइबिम कस्छ नि हजुरको, अब कस्दै लानुहुनेछ। तमाम युवाहरूले हजुरले यसलाई साथ दिनेछ भन्ने हामीलाई विश्वास छ।
यो काठमाडौँ महानगरमा चाहिँ बालेन शाहको जित र अन्य ठुला राजनीतिक दलको हार जुन भएको छ, यसले चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ?
हजुर हजुर, मैले चाहिँ अब यो सम्पूर्ण राजनीतिक पार्टीहरूप्रति आम नेपाली जनताको हजुरको वितृष्णा भयो। त्यसैले गर्दाखेरि आज आम नेपाली जनताहरू, नयाँ युवाहरू, यो नयाँ युगमा अहिले नयाँ युवाहरू खोजिरहेछ, नयाँ युवाहरू आओस्, नयाँ सोच भएको युवाहरू आओस्, त्यसलाई केही गर्न सकोस्। यहाँ उखान टुक्का ज्यादा गरेर ज्यादा वक्तव्यबाजी दिएर देश विकास हुनेवाला छैन भनेर आम तमाम नेपाली जनताले बुझिसकेको अवस्था छ। त्यसले गर्दाखेरि हजुरको बुझिबक्छ नि।
यतिखेर अहिले अब जल्दो बल्दो समय आएको छ, नयाँ युग परिवर्तन भएको छ, नयाँ अध्याय सुरु भएको छ। त्यस कारणले चाहिँ बालेन शाहकै चाहिँ अब शुभचिन्तकको नाताले आएको हुँ।
यो बालेन शाहको जित काठमाडौँ महानगरपालिकामा र अन्य ठुला राजनीतिक दलहरूको हारलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
अनि यो अहिले काठमाडौँका जनताले खोजेको र युवाले रोजेको चाहिँ बालेन शाह नै भयो हगि। अब यो दलहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ उनीहरूको दम्म बढी भयो, त्यो दम्मका कारणले चाहिँ उनीहरू समाप्त हुने भए। किनभने राजनीतिक दलको व्यवस्था, दलीय व्यवस्था राम्रो हो, तर दलमा बस्ने जुन नेताहरू चाहिँ गलत भएको कारणले चाहिँ आज यो अवस्था आएको हो। अब यो
दलीय व्यवस्थाप्रति जनताको वितृष्णा हो यो।
दलीय व्यवस्था चलाउने जुन चाहिँ ड्राइभर थिए, ती नेता थिए, तिनको चाहिँ आचरण सुधार नभएको कारणले यो अवस्था आएको हो। र अब भोलिका दिनमा यो मङ्सिरमा हुँदै गरेको चाहिँ अब माथि केन्द्रको चुनाव भनौँ, सङ्घको र प्रदेशको चुनावमा पनि यो अवस्था आउन सक्छ र बिस्तारै चाहिँ दलहरू पलायन हुँदै जान्छन्, दलका नेताहरू, उनीहरूको दम्म बढ्यो। अब हामीले जे गर्दा पनि हुन्छ भने एमाले र काङ्ग्रेसले हामीले जे गर्दा पनि हुन्छ भन्ने ठानेका हुनाले आज यो विकल्प खोजेर बालनलाई चाहिँ समर्थन गर्नु परेको कारण चाहिँ यो मात्रै हो। र अहिले अर्को कुरो तपाईँलाई भन्नुपर्दाखेरि यहाँ कुनै कुराको चाहिँ विकासको चाहिँ अब श्रृङ्खला अगाडि बढेन, पूर्वाधारहरू अगाडि बढेन। अब त्यहाँ हुक्के चम्चेहरू नै बाहुल्यता भयो। अब अहिले यहाँ आज तपाईँको कुनै एमाले अथवा काङ्ग्रेसको भए 50,000 मान्छे जम्मा हुन्थे र 10 लाखको खर्च हुन्थ्यो यहाँ, तर त्यो अवस्था त आज छैन। हामी हाम्रो खाएर आएका छौँ। अब सत्यको चाहिँ विजय हुन्छ भनेर हामी पर्खेर बसेका छौँ। अब कछुवाको गतिमा मत गनिएको भए तापनि, अरूले दुःख पाएको भए तापनि हामी आइरहेका छौँ। अब प्राविधिक कारणले चाहिँ ढिलो भए पनि हामी पर्खेर बसिरहेका छौँ।
तपाईँले भन्नुभयो भने हुक्के चम्चे बैठकीहरूको चाहिँ हालीमुहाली छ भनिरहँदाखेरि बालेन शाहलाई काम गर्न पनि त्यत्तिकै चुनौती छ होला नि।
होइन, चुनौती त यस्तो छ, तपाईँले बजेटलाई चाहिँ पारदर्शी राख्नुभयो भने उहाँले गुहार भन्नुभयो भने हामी खबरदार भन्ने हामी छौँ नि त। यहाँ सारा युवाहरू छन् नि, उहाँले गुहार चाहिँ भन्नु पर्यो त खबरदारी गर्ने त हामी छौँ नि त। अब यहाँ निभिसकेको बत्तीमा त मान्छे पछि लाग्दैन नि, अब ती दलहरूको पछि त यहाँ नलाग्ने भयो नि त। अब यहाँ वाडाले काम गर्न नदिए पनि त्यहाँका जनताले त चाहिँ साथ दिने भयो, त्यसको कारणले चाहिँ त्यसलाई चाहिँ त्यत्रो चाहिँ म चाहिँ ठुलो ठान्दिनँ।
बालेन शाहले चाहिँ अब यो चुनाव जितिसकेपछि, घोषणा भइसकेपछि चाहिँ काठमाडौँ महानगरपालिकाको लागि चाहिँ के कस्ता काम चाहिँ गरिदिएदेखि चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
अब उहाँलाई चुनौती छन्, चुनौती नभएको होइन। खानेपानीको चाहिँ त्यस्तै यहाँ हाहाकार छ, अब सुकुम्बासीको त्यस्तै हाहाकार छ र यहाँ चाहिँ सुकुम्बासीको मानव र छानाको हाहाकार छ, मूल्यवृद्धिको त्यस्तै हाहाकार छ होइन। अब सडकमा त त्यस्तै चाहिँ पानी जाम भएर चाहिँ यो साल बनाएको छ र अर्को साल भतिया हुन्छ, त्यस जम्मै कमिसनको खेल चल्छ। त्यो कमिसनलाई अन्त्य गरेर चाहिँ आफ्नो एउटा चाहिँ विशेषज्ञ प्राविधिक टोली राखेर त्यस्ता चाहिँ पूर्वाधारहरूलाई चाहिँ आफूले राम्रोसँग निगरानी गर्न सक्नुपर्छ कि ती चुनौतीहरूलाई जनताले पनि साथ दिन्छ। उहाँले बजेट नै लाइभ गरेपछि त कुनै त्यहाँ चाहिँ अब जनताले सबै प्रत्यक्ष थाहा पाउने, यो वडाले चाहिँ यसरी गर्न नदिएको भन्ने कुरा थाहा हुन्छ। भोलि ती बढारिने कुरा हो नि, बढारिन्छन् त्यस्तो मान्छे, किनभने नेपाल देश बन्नुपर्ने हो नि। अब समृद्ध नेपाल, सुखी नेपाली हुने जनताको युवाहरूको इच्छा आकाङ्क्षा अनुसार चाहिँ यो अहिले भइरहेको छ, अगाडि बढिरहेको कार्यक्रम हो। अन्तिममा उहाँको चाहिँ अब विजयको शुभकामना। अघि अब म त भन्छु पार्टीहरूको जस्तो ठुलो जुलुस पनि ननिकालुन्, किनभने त्यस्तो खैलाबैला र चाहिँ चोरीफुरी देखाउनु पनि जरुरत छैन। त्यसो भएले हामी सबै शुभचिन्तक हौँ, यो मुलुकमा बस्ने सबै नेपाली हुन्। अब ती नेपालीले सबैले चाहिँ स्वतन्त्र व्यक्तिले गरेको विकास गर्ने विकासलाई चाहिँ सबैले हाँस्दा र हाँस्दै गर्नुपर्छ भन्ने मेरो उहाँलाई चाहिँ एउटा सुझाव पनि छ, शुभकामना पनि छ। उहाँ विजय हुनुहुन्छ, पक्का विजयको त अब घडीमा आइसक्नुभयो, अब सुनिश्चित भइसक्यो, त्यसलाई चाहिँ अब दुई मत छैन। कसैले पनि अब आकाश खसे पनि धरती फुटे पनि कसैले केही गर्न सक्दैन। त्यो विजय उहाँ हुनुभयो र उहाँलाई जुन जुन नेपाली जनताले जो खोजेका थिए, काठमाडौँका जनताले जो खोजेका थिए, अब यहाँ मात्रै होइन, धरान जस्तो ठाउँमा भोजपुर के अरे खोटाङको चाहिँ राई आएर जित्नुभयो, उहाँ कैलाली जस्तो ठाउँमा चाहिँ बाहिर मान्छे गएर जित्नुभयो, यहाँ पनि त्यस्तै भयो। त्यसो भए दलहरूसँग वितृष्णा भएकै हो, दलको गति, नेताको मति, अब सारा युवाहरूको चाहिँ खाडी र चाहिँ मलेसियामा अधोगति भएको छ चाहिँ यो ज्वलन्त सबैले देखेका कुरा हुन्। त्यसो भएको हुनाले अब हामी सबै नेपाली सुध्रिनुपर्छ, दलका मान्छे पनि सुध्रिनुपर्छ, यो देशलाई समृद्ध बनाउनुपर्छ, यो देशलाई चाहिँ विकसित बनाएर चाहिँ सुखी नेपाली बन्नुपर्छ भन्ने मेरो चाहिँ यहाँलाई पनि शुभकामना छ। मेरो धारणा पनि यही छ।
हस् हस्, धेरै यसलाई चाहिँ कसरी
होइन, राष्ट्रवादी जो उहाँले राष्ट्रिय झन्डा, मैले उहाँलाई चिन्दिनँ नि बालेन शाहलाई, जसरी उहाँले चन्द्र सूर्य अङ्कित झन्डालाई आफ्नो बेरेर हिँड्नुभयो। पूर्वको एउटा युवा राई हर्क साम्पाङ राईले राष्ट्रिय झन्डा बोकेर हिँड्दा कुटाइ खानुभयो, चन्द्र सूर्य अङ्कित झन्डा बोकेर हिँड्दा छातीमा राखेर हिँड्दा पिटाइ खानुभयो। आज उहाँले मेयर जित्नुभयो, त्यहाँको जनताले न्याय गरे। यहाँ बालेन शाहलाई न्याय गरेको, बालेन शाहले हो आफ्नो धर्म संस्कृति बेचेर, आफ्नो सभ्यता बेचेर कहाँ पुगिन्छौँ हामी, कहाँ पुग्छौँ हामी? नेपाली रहन्छौँ। हाम्रो जीवन सभ्यता पनि हो नि, हाम्रो अध्यात्म, धर्म, संस्कृति, रीतिरिवाज हाम्रो सभ्यतासँग जोडिएको विषय हो नि।
मधेसी मूलको व्यक्तिले काठमाडौँ महानगर जस्तो ठाउँमा चाहिँ जित हासिल गर्नुले चाहिँ के सङ्केत गर्छ?
त्यो मधेसी मूल भन्नु त्यो गलत कुरा हो। अब एउटा सन्देश जान्छ, जुन नेपालमा रोटी सेकिरहेको थियो नि, क्षेत्रीयताको रोटी सेकिरहेको थिए, जातीयताको रोटी सेकिरहेको थिए, जुन मधेसी हामी भनेर भनेका थिए, त्यो जुन किसिमको हामीमाथि विभेद भन्ने थियो नि, बालेन शाहको जितले त्यो मानसिकतालाई समाप्त पारिदियो, त्यो विभेद हट्यो, त्यो फुटको राजनीति,
विभेद रहेन,
जातीय राजनीति गर्नेहरूलाई यो झापड हो, यो गतिलो।
राष्ट्रिय एकताको जुन हाम्रो सदियौँदेखि कायम रहेको नेपाल र नेपालीको बिच, नेपाली नेपाली बिचमा रहेको आपसी सद्भाव, साम्प्रदायिक सद्भाव, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता, त्यो चाहिँ यद्यपि कायम छ भनेर जुन किसिमको जातीय फुट थियो, जुन जातीय द्वेष फैलाइदिए, जातीय क्षेत्रीयताको द्वेष फैलाइएको थियो, त्यो अन्त भयो। बालेन शाहको जितले त्यो अन्त भयो। उहाँ मधेसी शाह होइन, नेपाली हो। जसले उहाँलाई मधेसी शाह भनेर विभेद गर्छ, त्यो बोल्छ, त्यो व्यक्ति सचेत नागरिक होइन, त्यस्तो व्यक्तिले राजनीति गर्दैन।
नेपाली हो सर्वप्रथम
नेपाली हो, सर्वप्रथम नेपाली हो बालेन शाह। जसले त राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित झन्डालाई छातीमा बोकेर हिँड्नु भएको छ, आस्था राखेर हिँड्नु भएको छ, त्यो दिनदेखि उहाँ नेपाली हो।
आस्था राखेर।
त्यसैले उहाँलाई म चिन्दिनँ, तर पनि म काभ्रे पलाञ्चोक जिल्लादेखि आएर उहाँको सहयोगमा आइरहेको छु, म दिनका दिनै आइरहेको छु।